डेमो गर्नुहुन्छ त?
भन्ने शैलीमा उहाँले पढ्नुहुन्छ।
हजुर।
अब अद्भुत कुरा के हो भने महाभारतको पुस्तक पल्टाउन पल्टाउन मात्रै हामी जस्ता मान्छेलाई त्यो धेरै मोटो किताब छ, झन्डै झन्डै 15-20 मिनट लाग्छ।
हजुर।
नेपाली शब्दकोश पल्टाउन 35-40 मिनट लाग्छ। अब उहाँले त हाम्रो कृष्ण कणेलजीको प्रोग्राममा होस् वा ऋषिजी चिसो भनेकै कोका कोला पत्रकार भनेको ऋषि धमला भने जस्तो उहाँको महिमा वर्णन गर्नको लागि 10,000 जिब्रा भएका शेषनागलाई साक्षात ल्याउनु पर्ने हुन्छ।
हजुर।
त्यस्ता महा परमवीर चक्र प्राप्त व्यक्तित्व जस्तो ऋषि धमलाजीको नाकै रातो हुने गरी उहाँले किताब पढेर सुनाउनु भएको थियो।
हजुर।
र वास्तवमा भन्ने हो भने त्यतिखेर उहाँले आफूलाई के दाबी गर्नुभयो भने म यस्तो विलक्षण छु कि थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन अथवा a brief history of time लेख्ने विश्व प्रसिद्ध लेजेन्ड वैज्ञानिक स्टेफेन हकिङ्स, उहाँले त हकिङ्स हकै बनाइदिनु भयो। मैले त त्यही भएर उहाँलाई 31 तोपको सलामी दिनुपर्छ कि क्या हो, उहाँ त अद्भुत महामानव जन्मिनु हो भनेर त्यतिखेर वक्रोक्ति पनि प्रयोग गरेको थिएँ।
हजुर। दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न मिडियाहरूमा र तपाईँहरूमा आज हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। केही समय अगाडि विजय शाही तपाईँहरू चिन्नुहुन्छ, उहाँ चाहिँ भनौँ न शिक्षा क्षेत्र नै म परिवर्तन गर्छु नेपालको भनेर आउनुभएको थियो र उहाँले भनौँ किताबका पन्नाहरू चाहिँ पल्टाउँदाखेरि नै उहाँले सबै अध्ययन गरेर चाहिँ जस्ताको तस्तै प्रस्तुत गर्दै हुनुहुन्थ्यो। तर पुन्य गाैतम जो सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ, त्यसै गरी युवा नेता हुनुहुन्छ, उहाँले चाहिँ त्यसको विरोध गर्दै आउनुभएको थियो र पछि फेक साबित पनि भएको थियो र अहिले चाहिँ उहाँले काठमाडौँमा एउटा घर पाउनु भएको छ। यो विषयमा लिएर चाहिँ पुन्य गाैतम चाहिँ अलिकति आक्रोशित हुनुहुन्छ र उहाँसँग चाहिँ आज हामी यही विषयमा लिएर कुराकानी गर्दैछौँ। त्यसै गरी कुमार राई हुनुहुन्छ समाजसेवी, उहाँहरू दुवैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद। पत्रकार मित्र, तपाईँले मलाई आक्रोशित भन्नुभयो, तर म दुर्वासा बनिसकेको छैन, शान्त छु, शान्त चित्तका साथ तपाईँसँग म डिबेट गर्दैछु।
ल ओके, ठिक छ। हामी अब विजय शाहीको विषयमा जाउँ। अहिले विजय शाहीले चाहिँ काठमाडौँमा एउटा घर पाएँ भनेर एउटा सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्नुभएको छ, देख्नुभयो होला त्यो तपाईँले है?
हजुर, एउटा जे होस् झकी झकास टाइपको एउटा भव्य महलको फोटो उहाँले राखेर म त कति भाग्यमानी रहेछु, यो घरै पो पाएँ मनोज श्रेष्ठजीबाट भनेर उहाँले त्यो पोस्ट गर्नुभएको रहेछ। मलाई खुसी लाग्यो, किनभने कालीकोटको त्यो विकट ठाउँबाट आएको एउटा चतुर युवाले विभिन्न खालका जादुगरी गरेर, जादु टुनामुना गरेर, पिसी सरकारले जादुको छडी घुमाए जस्तै के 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 गरेर उहाँले, अब हुन त त्यो कुरा धेरै स्पष्ट छैन, उहाँलाई घरमा रुङ्न राखिएको हो कि 5 वर्षको लागि, अथवा त्यो घर कुनै भूत बङ्गला त होइन जहाँ त्यो घरबेटी नै बस्न नसकेर छोडेर हिँडेको होस्, त्यस्तो पनि होइन होला।
हजुर। हजुर।
अनि त्यसपछि त्यो घरको स्वामित्व सम्पूर्ण रूपमा उहाँलाई हस्तान्तरण गरेको भए पनि म खुसी नै हुन्छु, किनभने अब कतिपय मानिसहरूलाई त्यस्ता घरहरू दर्जनौँ हुन सक्छन्, कैयौँ हुन सक्छन्, एउटा घर दिँदा के फरक पर्छ र भन्ने, हातका सुनका थैला हातका मैला के गर्नु धनले भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको पंक्ति घोकेका कुनै दयावन्त दयालु कृपालुजी महाराजले बडो अद्भुत किसिमको दयामा वशीभूत भएर त्यस प्रकारको काम गरेको पनि हुन सक्छ। जहाँसम्म उहाँले फेरि सिंहदरबारै पाए जस्तो, व्हाइट हाउस नै उहाँलाई चाबी नै जिम्मा लगाए जसरी यसलाई बवन्डर मचाउने गरी, चिया कपमा तुफान मचाउने गरी, मानौ काठमाडौँमा कसैको घरै छैन, उहाँले मात्रै घर पाउनुभयो जसरी प्रचार गरिएको छ। मेरो विजय शाही बाबुप्रति सद्भाव छ, उहाँ मेरो भतिज उमेरको मान्छे। अब उहाँले रामायण, महाभारत अथवा हरेक ग्रन्थ पढ्ने उहाँको आफ्नै स्टाइल छ। यसो पल्टाउनुहुन्छ, फटफट फटफट पाना यसरी पल्टाउनुहुन्छ, अरू या किताब भएन नत्र डेमो देखाइदिन्थे, चाचा चुचु चुचु चाचा चुचु भन्ने शैलीमा उहाँले पढ्नुहुन्छ।
तपाईँले पनि त्यसको डेमो गर्नुहुन्छ त? हजुर।
अब अद्भुत कुरा के हो भने महाभारतको पुस्तक पल्टाउन पल्टाउन मात्रै हामी जस्ता मान्छेलाई त्यो धेरै मोटो किताब छ, झन्डै झन्डै 15-20 मिनट लाग्छ।
हजुर।
नेपाली शब्दकोश पल्टाउन 35-40 मिनट लाग्छ। अब उहाँले त हाम्रो कृष्ण कणेलजीको प्रोग्राममा होस् वा ऋषिजी चिसो भनेकै कोका कोला पत्रकार भनेको ऋषि धमला भने जस्तो उहाँको महिमा वर्णन गर्नको लागि 10,000 जिब्रा भएका शेषनागलाई साक्षात ल्याउनु पर्ने हुन्छ।
हजुर।
त्यस्ता महा परमवीर चक्र प्राप्त व्यक्तित्व जस्तो ऋषि धमलाजीको नाकै रातो हुने गरी उहाँले किताब पढेर सुनाउनु भएको थियो।
हजुर।
र वास्तवमा भन्ने हो भने त्यतिखेर उहाँले आफूलाई के दाबी गर्नुभयो भने म यस्तो विलक्षण छु कि थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन अथवा a brief history of time लेख्ने विश्व प्रसिद्ध लेजेन्ड वैज्ञानिक स्टेफेन हकिङ्स, उहाँले त हकिङ्स हकै बनाइदिनु भयो। मैले त त्यही भएर उहाँलाई 31 तोपको सलामी दिनुपर्छ कि क्या हो, उहाँ त अद्भुत महामानव जन्मिनु भयो भनेर त्यतिखेर वक्रोक्ति पनि प्रयोग गरेको थिएँ।
हजुर
र उहाँले कार्ल मार्क्सको पनि बराजु हुँ जस्तो दावी गर्नुभयो। मैले उहाँलाई भनेको कुरा के भने, तपाईँ कालीकोटबाट 3 जना मध्ये थर्ड भएर आफ्नो प्रतिभा देखाएरै आएको व्यक्ति हो। इन्जिनियरिङमा नाम निस्किएन त के भयो, फेरि मेहनत गर्दा निस्किन्थ्यो, तर ब्याचलरको पढाइ उहाँले जोइन गर्नुभएको छ कि छैन? जादुगरी गरेर चलाक हो उहाँ, प्रतिभा हो, तर जसरी बालक आदित्यको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन, अद्भुत एक्स्ट्रा अर्डिनरी जिनियस र सुपर नेचुरल पावरले एक्जिस्ट गरेको व्यक्ति जस्तो म आफै गएको थिएँ त्यतिखेर।
हजुर
अहिले त युक्रेनको राष्ट्रपति पेट्रो पेरिसिनको हुनुहुन्छ, त्यतिखेर चाहिँ युक्रेनको राष्ट्र, त्यतिखेर अहिले भ्लादिमिर जेलेन्स्की हुनुहुन्छ, सर्भेन्ट अफ पिपुलबाट उदाएको एउटा मेगा सिरियलबाट उदाएको जोकर हुनुहुन्छ।
हजुर
त्यतिखेर पेट्रो पेरिसिनको हुनुहुन्थ्यो। 2013मा म पुगेको थिएँ, उहाँलाई मैले लेखेर दिएँ। उहाँ एक दिन पनि स्कुल गएको बालक होइन, उहाँले युक्रेनको राष्ट्रपति को भने पेट्रो पेरिसिनको लेखिदिनु भयो। त्यस्तो अद्भुत विलक्षण क्षमता भएको केही छ कि त्यसको अंश भनेर गएको थिएँ। मैले केही गरिनँ। रिपोर्टर्स क्लबमा भएका दुईवटा प्रोग्राममा मैले 4-5वटा किताब लगेको थिएँ। एउटा After the Neocons America at the Crossroad, written by Samuel P Huntington, अर्को Political Order in Changing Society, written by Samuel P Huntington, Francis Fukuyama पहिलो किताबको लेखक, दोस्रो यो, अनि अर्को चाहिँ Pirates and Imperial New and Old, written by Noam Chomsky, अर्को घामका पाइलाहरू धनुषचन्द्र गौतमको त्यो किताब लगेको थिएँ। यस्तै केही किताबहरू लगेर मैले के भनेको थिएँ भने केही गर्नु पर्दैन, तपाईँले आफ्नो पुस्तक होइन मेरो झोलामा ल्याएको पुस्तकबाट दुई पंक्ति लेखेर दिए हुन्छ, कुनै पनि पेजबाट म सोध्छु भन्दा त्यहाँ त बवाल खडा गरेर त्यहाँ सिन्डिकेटधारीहरूले मलाई एकदम घोक्रै बुन्ट्याइ गर्न खोजे।
हजुर
मैले भने खबरदार, यो विषयलाई तपाईँले पुष्टि गर्नुपर्छ। उहाँमा अहिले किलोवाट क्षमता छ भने किलोवाटै भनौँ, मेगावाट नभनौँ।
हजुर
अनि जाँदै नगएको नासा पनि गएको छ भनेर प्रचार गर्ने। अनि आयुर्वेदिक औषधि विज्ञान भन्ने भाग्य नेउपानेजीले यतैको व्यक्तित्व हुनुहुन्छ, बडो आत्मीय साथी पनि हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। उहाँको च्यानलको भ्युज बढोस् म यो कामना गर्छु। च्यानल सुक्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने पनि मान्यता राख्छु। सायद यो प्रकरणले र पुष्पाको प्रकरणले अलिकति धक्का लागेको हुनुपर्छ भाग्यजी जस्तो एउटा प्रखर मिडियाकर्मी भाइलाई। अनि उहाँले त आयुर्वेदिक औषधि विज्ञान यो कहिल्यै नदेखेको किताब भन्नुहुन्थ्यो, 6 महिना अगाडि नै उहाँको र्याकमा रहेछ भन्ने कुरो त उमङ्ग टिभीको साथी पारस भट्टराईजीले गएर भिडियो खिची वरी ल्याउँदा सबै प्रमाणित भयो। हुँदा हुँदा हाम्रो कुमार राईजी जस्तो दिग्गज एउटा समाजसेवी, असल मान्छे, मनकारी व्यक्ति पनि विजय शाहीको प्रतिभालाई उजागर गर्नुपर्छ भनेर मद्दत गर्ने यहाँबाट ए कम्मर कसेर जानुभयो, पछि आफै धोका भयो, नाटकै रहेछ, नौटङ्की रहेछ भनेर फर्किनु भएछ। र अहिले जो घर पाउनु भएको छ, घर पाउनुभयो, सुखी रहनुहोस्, खुसी हुनुहोस्, तपाईँलाई सन्तुष्टिको विषय हो।
ठिक छ। म
कमसेकम तपाईँ डिप्रेसनमा पर्नु भएन, तपाईँले प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, टुटेको ब्याचलर पढाइ जोड्नुहोस्, त्यति नै आफ्नो क्षमता प्रचार गर्नुहोस् जति तपाईँसँग छ। तपाईँ कुनै अद्भुत विलक्षण महामानव भएको होइन। महानायक राजेश हमाल अथवा के अरे हाम्रो अर्को माग्ने बुढा भन्ने कलाकार हुनुहुन्छ, त्यहाँ गएर पनि तपाईँले के जादुगरी गर्नुभयो हामीलाई थाहा छ।
केदार घिमिरे, केदार घिमिरे।
बाँकी कुरा उहाँसँग गर्नु,
ल ठिक छ, अब कुमार दाईतिर जाउँ। तपाईँले त होइन विजय शाहीलाई, हजुर विजय शाही चाहिँ एकदम राम्रो, उसलाई सपोर्ट गर्नुपर्छ भन्नुभएको थियो, पुण्य सरले चाहिँ त्यही कुरालाई विरोध गरिराख्नु भएको थियो।
कुमारजी आज्ञा गर्नुहुन्छ। अब
अहिले चाहिँ फेकै भनेर साबित लगभग गरिसक्नु भएको छ पुण्य सरले, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले अब व्यक्तिगत तरिकाले फ्याँक भनेर उहाँले भन्नुभएको छ होइन, तर आधिकारिक त आएको छैन।
हजुर
असम्भव भनेको मूर्खको किताबमा मात्रै छ अरे भन्ने कुरा मैले सुनेको थिएँ होइन। तर जे होस् अहिले कता कता कुरा सुन्दाखेरि अलिक कता कता होइन होइन भन्ने कुरामा अलिकति धेरै ज्यादा पुष्टि भएको कुरामा चाहिँ अलिकति आएको छ। यो कुरामा चाहिँ आम त्यो विजय शाही भाइको चाहिँ मान्छेहरू चाहिँ भनौँ न शुभचिन्तकहरू अलिकति चिन्तित छ। तर उहाँले चाहिँ कुनै पनि 17,000 जना मान्छे मारेर गएको होइन, 17,000 जना मारेर उहाँले पनि आफ्नो कला प्रस्तुत गरेर गएको। उहाँले प्रस्तुत गरेको कलामा होइन होला, यदि साँच्चै नै फ्याँके निस्क्यो भने यो कुरा कुमार राईलाई पनि यो कुरा मान्नेवाला छैन, यो कुरा मान्नेवाला छैन।
हजुर
उहाँले अब उहाँले व्यक्तिगत धारणाले फ्याँक भनिरहेछ। यो कुरा पुष्टि भयो भने हिजो विजय शाहीलाई ठिक छ राम्रो छ भन्नेलाई होइन होइन हातमा हात काँधमा काँध मिलाउने भूमिका हामीले पनि खेलेको थियौँ। तर दुःख लाग्दो कुरो यो फ्याँक भयो भने चाहिँ मान्नेवाला छैन भन्ने कुरा मात्रै म भन्न चाहन्छु।
यो फ्याक दुई फ्याक पनि हुँदैन, फेक प्रमाणित हुनु वा नहुनु पनि ठुलो कुरो भएन। मुख्य कुरो इमान्दारिता हो। अनेस्टी is best policy भनेर भनिन्छ।
हजुर
जसरी मेरो यो कालो चस्माबाट मैले करिब करिब धेरै कुराहरू राति अँध्यारोमा त कालो चस्मा लगाएर हिँड्यो कि गडबड भइहाल्छ।
हुन्छ।
उही एउटा त्यो तिसमार खान भन्ने फिल्ममा यस्तो अद्भुत चोर जो राति खिस्सा हाँसेपछि मात्रै पुलिसले पक्ड्न सक्थ्यो कि, निष्पट्ट अँध्यारोमा मान्छे कालो पुलिसले फेला पार्न नसक्ने।
ए हजुर
अब यो मैले जस्तो यो चस्मा खोलेँ, यो दोषी चस्मा होइन र यसमा धुलो पनि जमेको छैन।
हजुर
मैले सम्यक दृष्टि अपनाउँदै के भन्न चाहन्छु भने विजय शाही बाबुको उत्तरोत्तर प्रगति, सुन्दर भविष्य, सुस्वास्थ्यको हामीले पनि कामना गरेको, तर तपाईँ त्यति नै हुनुहोस् जति तपाईँ हुनुहुन्छ। जस्तो मैले एउटा PhD level बनाएको छु, यसको मतलब के म डाक्टर नोम चोम्स्की भन्दा बढी विद्वान भएँ त? Is this possible now? अहिले त असम्भव छ त्यो, क्वाइट इम्पोसिबल। त्यस कारणले गर्दाखेरि उहाँ जति नै बहादुर भए पनि, जति नै लडाकु भए पनि अहिले युगान्डर होलीफिल्ड वा ब्रुक लेस्नरसँग जुझ्ने हैसियतमा हुनुहुन्न उहाँ।
हजुर।
र हामी जति नै बुद्धिमान भए पनि स्टेफेन हकिङ्स भन्दा माथि छैनौँ। त्यस कारणले गर्दाखेरि हरेक कुराका आफ्ना सीमा हुन्छ, पाबन्दी हुन्छ। यति भनौँ कि त्यो सिसाको महलमा बस्नुहोस्, आनन्दसँग काजु खानुहोस्, आरामको जिन्दगी जिउनुहोस्, तर थपमा एउटा काम गरिदिनुहोस्। You have to be very honest, इमान्दार हुनुहोस्, अध्ययनशील हुनुहोस्, टुटेको पढाइ अगाडि बढाउनुहोस्, पितामातालाई सुख दिनुहोस्।
हजुर।
चार दिनका चाँदनी फिर अँधेरा, नेपाली आकाशमा देखा परेको धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने काम नगर्नुहोस्। र कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्छन्। आफ्नो औकात, हैसियत, लेभल अनुसार अगाडि बढौँ। कहिले पनि दुध कोसी वा भोटे कोसी आफैमा सप्तकोशी हुन सक्दैन, सातवटा कोसी मिसिनै पर्छ। त्यसैले गर्दाखेरि हरेकले आफ्नो औकात हेर्नुपर्छ, हरेकले आफ्नो हैसियत हेर्नुपर्छ भनेर जननेता कमरेड मदन भण्डारीले भन्नुभएको कुरा आज पनि मलाई सम्झना छ। त्यसैले विजय बाबु, म तपाईँलाई भन्न चाहन्छु, विजयी भव। नामै विजय छ, पराजय त तपाईँको शब्दकोशमै नराख्नुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो हात साथ र हौसला रहन्छ। तर तपाईँले एक हिसाबले सबै मान्छेलाई थाङ्नामा सुताउन सक्नुहुन्न। यत्र तत्र सर्वत्र सेरोफेरो सबै मेरो, आकाशै बाँधो कि पातालै बाँधो टाइपले मनचिन्ते झोली बोकेर आफ्ना नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचलाई वरिपरि लगाएर अनेक खालका जादुगरी कुरा गरेर छलछाम गरेर मानव मर्नुभन्दा अगाडि पीसी सरकारले पार्सल गरेर तपाईँलाई जादुको छडी पठाइदिएको थियो र त्यसलाई खुल्ला सिमसिम तरिकाले घुमाएर चमत्कार गर्छु भन्ने कुरो चाहिँ 21औं शताब्दीमा यस्ता ढाँट कुरा चल्नेवाला छैन।
पुण्य सर, जस्तै तपाईँले अर्को विजय शाही जस्तै अर्को एकजना व्यक्ति ल्याउनु भएको थियो नि, तपाईँले मिडियामा ल्याउनु भएको थियो, उहाँले पनि त्यस्तै गरेर देखाउनु भएको थियो विजय शाहीले गरे जस्तै।
ढाँटेको कुरा काटे मिल्दैन।
उहाँको ठ्याक्कै परिचय मलाई पनि थाहा पाएन।
सायद तपाईँले आकाश मोक्तानको कुरो गरिदिनु होला।
हो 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 एकदम हो।
मैले उहाँलाई ल्याएको होइन, उहाँ मसँग आएको।
ए हजुर
आएपछि वर्ष नआइज भनेर घचेड्नु घोक्राइ मुन्टाइ गर्नु भएन।
हजुर।
उहाँले जे गर्नुभयो त्यो छलकारी कुरा हो भनेर प्रमाणित गर्नुभएको थियो। त्यस्तो काम चाहिँ छल कपट गरेर गुगलको एक्सिसमा बसेर चट्ट किताब डाउनलोड गरेर जे पनि गर्न सकिने रहेछ भन्ने कुरो चाहिँ उहाँले हामीलाई देखाउनु भयो।
ए भने
विजय शाहीजीले कसरी त्यो ढङ्गले जादुगरी गर्नुहुन्छ भन्ने कुरो चाहिँ देखाउनु भएको थियो।
तपाईँले उहाँले अहिले भन्नुभयो नि, के नाम पो भन्नुभयो उहाँ? हो, आकाश मोक्तान।
आकाश मोक्तान फेरि युट्युबले उहाँलाई भारत सरकारले छोटा राजनलाई खोजे भन्दा ज्यादा खोज्ला।
ए आकाश मोक्तान हुनुहुन्छ, उहाँले त विजय शाही जस्तै ठ्याक्कै गरेर देखाउनु भएको छ नि कुमार दाई, जस्तो तपाईँले अघि भन्नुभयो फेक होइन भनेर प्रमाणित अझैसम्म भएको छैन भन्नुभयो होइन। आकाश मोक्तानले नै अनपढै व्यक्ति हुनुहुन्छ, उहाँले 5 कक्षा मात्र पढ्नु भएको छ, तर उहाँले विजय शाहीको जस्तै गरेर देखाइदिनु भयो। के भन्नुहुन्छ अब?
म चाहिँ अनपढ व्यक्ति भएको कारणले मलाई त्यति म विज्ञ म छुइनँ, तर उहाँले के भन्नुभयो भने भाग्य न्यौपानेको अहिले त्यो च्यानल अलिकति घटेको छ, के घटेको छ भने भाग्य न्यौपाने भनेको चाहिँ कस्तो भने उहाँले करोडौँ राम्रो काम गरेको चाहिँ नदेख्ने, अनि एउटा काम गर्दै जाँदा मिस्टेक गरेको चाहिँ होइन साराले देख्ने र के भन्छ हिजो होइन
हजुर।
भाग्यको भाग्य तगडा,
होइन होइन म के भन्न चाहन्छु भने होइन होइन राजेन्द्र खड्की दाईले पनि रवि लामिछाने हिजो आज कहाँ छ हरायो भन्थ्यो।
भाग्य दुर्भाग्य होइन, भाग्य नै हो।
रवि लामिछाने भनेको आकाश हो, भाग्य न्यौपाने भनेको धरती हो। उहाँहरू भनेको सञ्चार क्षेत्रमा कहिले पनि हराउने छैन। उहाँहरू भनेको योगदान दिएको कुरो, उहाँले करोडौँ राम्रो काम गरेको नदेख्ने कमी कमजोरी चाहिँ नेपालीको त्यो औँलाउने बानी छ, यो औँलाउने बानी चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरो म चाहन्छु।
ठिक हो, ठिक हो।
ए पुण्य सरले त ऊ गर्नुभएको होइन नि, त्यस कमजोरी
छैन।
तपाईँलाई मैले पढाएकै होइन, अघिदेखि सर भन्नुहुन्छ, कमसेकम उमेर अनुसार दर्जा अनुसार दाई हो कि अङ्कल हो त्यो चाहिँ जन्मकुण्डली भिडाउनु पर्ला।
गर्नुभएको होइन। ल पुण्य दाई, दाई भने मैले पुण्य दाईले अङ्कल, ल पुण्य अङ्कलले चाहिँ ल ठिक छ। अब एकदमै हामी अन्त्यमा छौँ होइन, यो विषय नै लामो भइसक्यो।
हजुर,
अब के शुभकामना दिनुहुन्छ अथवा विजय शाहीलाई के भन्नुहुन्छ पुण्य सरले?
मेरो शुभकामनै शुभकामना छ बाबु, गरी खानु, राम्रो गर्नु।
हजुर
तपाईँ हिँडेको हरेक मार्गमा फुलहरू बर्सियोस्, काँडाहरू आफसे आफ हटुन्, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार।
हजुर।
हाम्रो आँखै हो आनी छोयङ डोल्माको यो भाका टपक्क टिपेर गाइयो।
सिङ्गर पनि हुनु मन रहेछ।
सम्मानमा कोइली पनि कुहु कुहु गर्न थाल्यो। अब यो इन्टरभ्यूलाई बिट मारौँ, हस्याङ फस्याङ धेरै नगरौँ, हाप कि झाप नगरौँ, 12 हाते पटुकी कसेर मैदानमा ओर्लिनु छ, शिरमा कफन बाँध्नु छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु छ।
हजुर,
म यही भन्न चाहन्छु। धन्यवाद। यो पोखरीको डिलमा कसो तपाईँहरूले उत्तेजना ल्याएर उत्ताङटाङ परिएन। धन्यवाद।
होइन, तपाईँ सिङ्गर पनि हो कि क्या जस्तो लाग्छ? तपाईँ जुन गीत पनि गाउनुहुन्छ यसको क्षमा पनि त्यसरी नै भाइरल गर्नुभयो। अहिले फेरि जुनै इन्टरभ्यूमा पनि तपाईँ गाएको गाएकै गर्नुहुन्छ।
ओह्राली लागेको, उदित नारायणको ओह्राली लागेको पनि राम्रो गाउनु भएको थियो।
तपाईँहरू बाथरुम सिङ्गर हुनुहुन्छ, म चाहिँ सिङ्गर पनि होइन, फिङ्गर पनि होइन। धन्यवाद।
ल कुमार दाई, अन्त्यमा केही भन्नुहुन्न?
त्यही हो, सम्पूर्ण नेपालीले यो सरकारले के गर्छ कसो गर्छ भन्ने कुरा अब त्यो कुरा ध्यान जानुभन्दा आफै सुरक्षित भएर आफै होइन संयमित अपनाऊ, यो कोरोनादेखि आफै बचौँ भन्नु म चाहन्छु।
हजुर, हस् त, thank you,
आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने कुरा।
thank you, thank you हजुर।
धन्यवाद, धन्यवाद।
हजुर, धन्यवाद।